रवि दाईलाई यिनीहरूले जति सताउन खोज्छ हाम्रो पार्टी उति नै बढिरहेको छ। अहिले यिनीहरूलाई लाग्यो होला कि रविलाई हामी ज्याकेपछि यो पार्टी सकिन्छ, यिनीहरूको दिवा सपना हो त्यो। दुई तिहाई सरकार हामीसँग थुरथुर कामेका छन् अहिले। यदि रवि लामिछानेले छुट्ने हुन् भने यिनीहरूको पसिना छुट्छन्, सरकार ढल्छन् भने यिनीहरू ढुक्क छ। सबैलाई चाहिँ असफल पार्न खोजियो सकियो भने चाहिँ यो कामै गर्न नदिए, हामी त काम गर्न आएको हो र यो बिचमा यिनीहरूलाई डिस्टर्ब गरेर कामै गर्न नदिएपछि यिनीहरू पनि त त्यस्तै हुन् भन्ने भाषा निर्माण गर्न खोजेका छन्। तर जनताले चाहिँ राम्रोसँग बुझाएको छ यो कुरा। यदि रवि लामिछाने आयो भने तपाईँ भुटानी शरणार्थीको काण्ड खुल्छ, चिया बगानको काण्ड खुल्छ, व्हाइट बडी काण्ड खुल्छन्। यो खुलेपछि त राम्रोसँग मनन गरौँ त हामी देशका जति पनि सचेत नागरिकहरू छौँ कि अहिलेका शीर्षस्थ भनिएका नेताहरू कोही पनि बाँकी रहन्छ त? रवि लामिछानेले थुत्न नचलाएको भए अर्कोचोटि चितवनमा चुनाव पनि लड्नुपर्ने थियो, नागरिकताको विषय पनि उठ्ने थिएन, केही पनि हुने थिएन भनेर फेरि यो के सन्देश दिइरहेको छ हामीलाई, हामी मनन गरौँ त।
भनेको किन बोलिदिनु भयो तपाईँहरूले?
किन हामीले जे चाहन्छ सरकारले त्यही बोलौँ, जे चाहन्छ अहिलेका प्रधानमन्त्रीहरू त्यही बोलौँ, यिनीहरूको रायभन्दा फरक कुरा राख्दैन राखौँ भन्ने मानसिकता यिनीहरूको। रवि लामिछाने भन्नुहुन्छ भने आज सबै प्रदेशमा रवि लामिछाने हामी छौँ त, उहाँको व्यवहार बोकेका सबै जिल्ला जिल्लामा साथीहरू हुनुहुन्छ। अब नगर नगरमा छ, मध्य प्रदेशको लगभग लगभग 70% सङ्गठन निर्माण भइसकेको छ, नगरहरूको भइसक्यो।
70% मधेसमै।
चेकको विषयमा जुन तपाईँहरूले हेर्नु भएको होला कान्तिपुरमा आएको थियो, त्यो अब हामीले होइन पुलिसले नै भनिसक्यो, फोरेन्सिक जाँचले नै भनिसक्यो फेक हो, जुन मिडियामा छापेर त्यति बेला मान्छेलाई हो कि क्या हो, हो कि क्या हो जस्तो बनाएको थियो नि त।
किन तपाईँले पत्र लेख्नुभयो मुकुल ढकाललाई फिर्ता गर्नुपर्छ भनेर?
सर्वप्रथम त म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो पत्रको कुरा कहाँबाट आयो मलाई थाहै छैन यो विषयमा, र चर्चा नगर्नुपर्ने विषय चाहिँ होइन, होइन एउटा चर्चामा आउनु आफ्नो ठाउँमा होला, तर मैले चाहिँ त्यसमा मेरो नाम चाहिँ कसरी आयो भन्ने कुरो मलाई पनि यो चाहिँ कहाँबाट आयो भन्ने मिडियाको साथीहरूलाई पनि सोध्न मन लागेको छ।
ए भनेको तपाईँलाई थाहा छैन?
मलाई यो पार्टी नेतृत्वमा विश्वास भएर नै आज हिजोको एउटा आफ्नो प्रोफेसनल सरकारी जागिर छोडेर पार्टीमा लाग्या हो, पार्टीको अभिभारा अभियानमा लाग्या हो, होइन।
सरकारी जागिर छोड्नुभयो पार्टीका लागि, रास्वपाका लागि।
हजुर हजुर हजुर, म मिर्चिया नगरपालिकामा कार्यरत थिएँ इन्जिनियरको रूपमा। हाम्रो पार्टीमा तपाईँ एउटा पनि माननीय हेर्नुहोस् जसलाई तपाईँहरूले औँला उछाल्न सक्छ, दक्ष छैन र भोलिको दिनमा जुनसुकै काम मन्त्रालय त्यो सम्हाल्दा चाहिँ योग्यता छैन भन्ने किसिमको हेर्नुहोस्। हामीले चाहिँ भोलि दिन खोजेको यही हो नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा मधेस प्रदेशका सभापति, आफैमा बौद्धिक व्यक्तित्व, युवा उद्यमी, स्ट्रक्चरल इन्जिनियर तपेश्वर यादव आजको हाम्रो अतिथि हुनुहुन्छ। विशेषतः अहिले मधेस प्रदेशको रास्वपाको चर्चा अझ बढी छ, किनभने रवि लामिछाने प्रहरीको हिरासतमा जाँदै गर्दा, पक्राउ पर्दै गर्दा र उहाँलाई जिल्ला जिल्लामा घुमाइरहँदाखेरि मधेसमा जुन दृश्य देखियो, मधेस प्रदेशमा रास्वपाको अवस्था सङ्गठनिक रूपमा निकै कमजोर रहेको भन्ने आकलन विश्लेषण भइरहँदा, तर त्यहाँ चाहिँ जस्तो काठमाडौँमा देखिन नसकेको, पोखरामा देखिन नसकेको, चितवनमा त उहाँको आफ्नै निर्वाचन क्षेत्र भयो, त्यहीलाई दोहोर्याउने गरी रास्वपाका आम कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा यसरी त्यहाँ एउटा नाराबाजी जुलुसको अवस्था निकाले, सडकमा सुतेर हम्मे हम्मे पर्यो प्रहरी कार्यालयसम्म पुर्याउनका लागि, सरकारी वकिलको कार्यालयसम्म पुर्याउनका लागि। र रास्वपाको पछिल्लो समय मधेस प्रदेशमा अवस्था कस्तो छ त? र रवि लामिछानेको पक्राउको विषयले लिएर अहिले आम रास्वपाका नेता कार्यकर्ताहरूमा केही प्रकारको भनौँ न एउटा अभिभावक नै प्रहरीको हिरासतमा गइरहँदा, अहिले न्यायिक प्रक्रियामा भइरहँदाखेरि कतिको निराशापन देखिएको छ अथवा यसलाई चाहिँ उहाँहरूले उत्साहकै रूपमा लिनुभएको छ, यसलाई कसरी बुझ्न सकिन्छ? अझ यो सँगसँगै रास्वपाबाट अब साधारण सदस्य समेत नहुने गरी निकालिएका एकजना व्यक्ति जो पूर्व महामन्त्री समेत हुनुहुन्थ्यो, उहाँलाई पुनः पार्टीमा पठाउनु पर्यो, फर्काउनु पर्यो भनेर दुईजना प्रदेशका सभापतिले चिठी पठाए केन्द्रीय कार्यालयमा भनेर चर्चा भयो, जसमा कोशी प्रदेश र मधेस प्रदेशको नाम चर्चामा रह्यो। यद्यपि मधेस प्रदेशका सभापतिले यसलाई हिजो खण्डन गरिसक्नु भएको छ। त्यो पत्र के हो मलाई नै थाहा छैन भनेर उहाँले भनिरहँदाखेरि उहाँले पत्र पठाएको अवस्था अथवा यो बाहिर चर्चामा आएको अवस्था यो किन आयो त? मुकुल ढकालको कुरा हामी गर्दैछौँ, उहाँलाई फेरि पार्टीमा ल्याउनु पर्यो भन्ने किसिमका पत्र आएको कुरा चर्चामा आयो। यसलाई उहाँले कसरी लिनु भएको छ? यो पत्रको विषयले उहाँलाई किन तान्यो त, अथवा उहाँले फिर्ता लिएको अवस्था हो त भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। हामी यसलाई पनि विशेष आज चर्चा गर्नेछौँ। सँगसँगै रवि लामिछानेको थुनचेक बहस भइरहँदा, अब रवि लामिछाने पक्षका वकिलहरूले बहस पैरवी गरिरहँदाखेरि उहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ, न्यायिक प्रक्रियालाई सहयोग गर्ने उहाँले भनिरहँदाखेरि हिजो गगन थापा त्यहाँ जानुभयो, गगन थापाले त्यहाँ सहकारी पीडितहरूलाई भेट्न इन्कार गरेको विषय पनि आएको छ र यो बीचमा रासपाका कार्यकर्ताहरूले यसलाई शङ्काका रूपमा पनि त्यहाँ रवि लामिछानेको मुद्दा प्रभावित पार्न हो गगन थापाहरू पुगे भनेर पनि उहाँले आशंका गरी सामाजिक सञ्जालमा त्यो दोहोरो विभिन्न खालका भिडन्तहरू पनि देखियो। यसलाई कसरी लिन सकिन्छ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
केन्द्रीय कार्य समितिको बैठक बस्यो होइन, सकियो, कस्तो रह्यो?
एकदमै बैठक चाहिँ एकदमै सकारात्मक रूप लियो। पार्टीले चाहिँ त्यहाँ जति पनि साथीहरू हुनुहुन्थ्यो एकदमै सौहार्दपूर्ण होइन, लभली इन्भाइरोमेन्टमा मिटिङ सकेको छ हाम्रो कार्यवाहक सभापतिज्यू र स्वर्णिम वाग्लेज्यू र महामन्त्रीज्यूको त्यसमा। र हामीले चाहिँ यो बैठकबाट चाहिँ देशलाई निकास दिन हामीले जुन भिजनहरू लिएर आएका छौँ त्यो विषयमा विभिन्न कार्यदलहरू बनाएको छौँ र यसमा स्पेसलाइज वाइज तथ्य के छ त अहिले देशको अवस्था जुन अहिले सरकारले भन्दैछ र हामीले गर्नुपर्ने के छ, यी यस्ता विषयमा गहन छलफलहरू भयो र सभापतिजीको विषयमा पनि हामीलाई अवगत गराइयो के छ अवस्था कस्तो छ र यी विषयहरूमा लिएर एकदमै राम्रो सौहार्दपूर्ण र पार्टीको आगामी कार्यदिशाहरू हामी त्यहाँबाट।
सभापतिको अवस्थाको बारेमा पनि चर्चा भयो, कस्तो चर्चा भयो, के चर्चा भयो बैठकमा?
हजुर, सभापतिजीको विषयमा राजनीतिमा आए बेलादेखि नै जुन किसिमको उहाँमाथि आरोप प्रत्यारोप र उहाँलाई बदनाम गर्ने कार्य गरिएको छ, चेकको विषयमा जुन तपाईँहरूले हेर्नु भएको होला कान्तिपुरमा आएको थियो, त्यो अब हामीले होइन पुलिसले नै भनिसक्यो, फोरेन्सिक त्यो जाँचले नै भनिसक्यो फेक हो, जुन मिडियामा छापेर त्यति बेला मान्छेलाई हो कि क्या हो, हो कि क्या हो जस्तो बनाएको थियो नि त, त्यो विषयहरू चाहिँ अब पुलिसले नै खण्डन गरिसक्यो फोरेन्सिक रिपोर्टले। यस्ता कुराहरू हामी जो साथीहरूमा आउँदाखेरि एकदमै खुसी छाएको छ र हाम्रो सभापति चाँडै निस्किनुहुनेछ भने चाहिँ न्याय निकायले चाहिँ न्याय दिनेछ भन्ने चाहिँ आश गरेका छौँ।
ए भनेको तपाईँहरू उत्साहित हुनुभयो।
उत्साहित
प्रहरीको फरेन्सिक ल्याबको रिपोर्टले जुन चेकलाई नै एउटा बलियो प्रमाण भनियो मुद्दा अभियोजन गर्दाखेरि त्यो नै नक्कली भए पछाडि अब त तपाईँहरू खुसी हुने अवस्था आइपुग्नु हो।
हामीले भन्दै आएका थियौँ क्लिन चिट, त्यो कुरालाई चाहिँ प्रमाणित गर्ने एउटा अर्को थप आधार हामीलाई भयो, किनकि विभिन्न मिडियामा त्यो हाल्दाखेरि मान्छेहरूलाई भ्रमित पार्दाखेरि अलिकति चिर्न गाह्रो भएको अवस्था त थियो, तर यो कुराहरूले गर्दा हामीलाई स्पष्ट भयो र हामीले जनतालाई अब भनिराख्नु पर्दैन कि राजनीतिक प्रतिशोध हो भनेर। यो कुराले चाहिँ राम्रो म्यासेज दिएको छ।
ए भनेको त्यसले थप प्रमाणित गर्यो हिजोदेखि तपाईँहरूले भन्दै आएको राजनैतिक प्रतिशोधलाई, तर अहिले न्यायिक प्रक्रिया उहाँको बहस पैरवी भइरहेको छ, अब रिजल्ट आउन बाँकी नै छ।
थप प्रमाणित। हजुर, उहाँकै पक्ष भइरहेको छ।
तपाईँ आफैमा एउटा बौद्धिक व्यक्तित्व, स्ट्रक्चरल इन्जिनियर होइन, एउटा पेसा व्यवसाय आफ्नै एउटा छुट्टै पहिचान बनाएर पछिल्लो समय रासपाको मधेसमा एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। अब मैले सुरुवातमै जोडिहालेँ मुकुल ढकालको विषय तपाईँले भनिरहनु भएको थियो, धेरै चर्चा गर्न म चाहन्न भनिरहँदा यद्यपि तपाईँमाथि प्रश्न उठिरहेको छ, किन तपाईँले पत्र लेख्नुभयो मुकुल ढकाललाई फिर्ता गर्नुपर्छ भनेर?
सर्वप्रथम त म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो पत्रको कुरा कहाँबाट आयो मलाई थाहै छैन यो विषयमा, र चर्चा नगर्नुपर्ने विषय चाहिँ होइन, होइन एउटा चर्चामा आउनु आफ्नो ठाउँमा होला, तर मैले चाहिँ त्यसमा मेरो नाम चाहिँ कसरी आयो भन्ने कुरो मलाई पनि यो चाहिँ कहाँबाट आयो भन्ने मिडियाको साथीहरूलाई पनि सोध्न मन लागेको छ।
ए भनेको तपाईँलाई थाहा छैन?
छैन,
मधेस प्रदेश र कोशी प्रदेशबाट दुईटा पत्र आइपुग्यो, मुकुल ढकाललाई ल्याउनुपर्छ, उहाँलाई पनि फेरि जिम्मेवारीमा फर्काउनुपर्छ। अनि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँहरूले मेरो सिग्नेचर गरेको चिठी कहीँ भेट्नु भएको छ? जसरी एउटा चिठी आएको छ सामाजिक सञ्जालमा, यो कोशी प्रदेशको चिठी आएको छ नि त, मधेस प्रदेशको कहीँ चिठी हस्ताक्षर गरेको मेरो कहीँ कहीँ भेट्नु भएको छ कुनै सामाजिक सञ्जालमा?
त्यो फिर्ता गरियो भन्ने कुरा छ नि,
फिर्ता गरेको भए त आइहाल्थ्यो नि मिडियामा, फिर्ता गरेको भए पनि चिठी त आउँथ्यो, तर चिठी आएको छ कहीँ? चिठी दिए पो फिर्ता गर्ने, चिठी दिएकै छैन, कसरी आयो मलाई आफै थाहा छैन यो विषय।
त्यसमा यो चर्चा किन भयो? तपाईँको नाम चाहिँ किन जोडियो? जस्तो तपेश्वर यादव इन्जिनियरले पनि फर्काउने भन्ने पत्र पठाए भनेर यो चर्चा कहाँबाट भयो? तपाईँले कहिले सुन्नुभयो, कसरी सुन्नुभयो त्यसो भए?
यो विषयमा मलाई ठ्याक्कै त भन्न सक्दिनँ, म पनि मिडियाबाटै थाहा पाएको यो कुरा। त्यसपछि खोज तलास गर्दै गर्दा उपसभापतिसँग कुरा गरेँ, मेरो नाम कहाँबाट आयो उपसभापतिजी, मैले चिठी पठाएको छु र मैले उहाँलाई नै सोधेँ होइन, कार्यवाहक सभापतिजीलाई। उहाँले भन्नुभयो होइन सभापतिजी तपाईँको त चिठी आएको छैन, हामीलाई पनि थाहा छैन कहाँबाट आयो। अनि मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ। त्यति बेला हामी नयाँ वर्षको दिन पिकनिक मनाउन गएको थियौँ त्यो दिन चाहिँ। अनि उहाँले चाहिँ केन्द्र कार्यालयबाट महामन्त्रीजीलाई तुरुन्तै खबर गरेर खण्डन गर्न लाउनु भयो। मैले सामाजिक सञ्जालबाट यो कुराको खण्डन गरेँ र त्यसपछि मैले चाहिँ त्यो किसिमको स्टेटमेन्ट राखेँ कि यस्तो पनि छ।
भनेको हिजो त्यहाँ तपाईँहरूको केन्द्रीय कार्य समिति बैठकमा 6वटा प्रदेशका प्रदेश सभापतिहरू हुनुभयो, तर कोशी प्रदेशको सभापति आउनु भएन, किन आउनु भएन छ?
यो विषयमा म ठ्याक्कै भन्न सक्दिनँ सर, किनकि म उहाँसँग सम्पर्कमा अहिले छैन। यो विषय अलिकति
होइन भनेको तपाईँले पत्र तपाईँले पनि पठाएकै भए तपाईँ पनि बैठकमा उपस्थित नहुने अवस्था आउन सक्थ्यो।
हुन सक्थ्यो, तर मैले त पठाएकै थिइनँ, केही जानकारी थिएन। पार्टीको यो विस्तारित बैठकमा आउनै पर्ने हुन्छ, अरू बैठकहरू त प्रदेश सभापति हिसाबले हामी केन्द्रको सबै बैठक अनिवार्य हुँदैन, तर महत्त्वपूर्ण डिसिजन लिने बेलामा चाहिँ हामी आउनै पर्ने हुन्छ प्रदेशबाट प्रतिनिधित्व गर्न। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण बैठक भएर पार्टीको भावी कार्यदिशा निर्धारण गर्नुपर्नेदेखि लिएर पार्टीको भविष्यमा गर्नुपर्ने गतिविधिहरू, हामीले गर्ने कामको जुन मेकानिजमहरू निर्माण गर्नुपर्ने कुराहरू भएको यसमा चाहिँ अनिवार्य आउनुपर्ने थियो। उहाँ अब किन आउनु भने ठ्याक्कै भन्न सक्दैन, हामी त आफ्नो प्रदेश प्रतिनिधित्व गरेर आउनै पऱ्यो नि, साथीहरूको कुराहरू लिएर सबै जिल्लाका जिल्ला अध्यक्षहरूजीसँग, नगरका सभापतिसँग सल्लाह गरेर पुरै प्रदेशको कुराहरू लिएर आउनुपर्ने मेरो अनिवार्यता थियो, त्यही भएर आयो।
भनेको यो चर्चा भएको कुरा चर्चा गरौँ। मुकुल ढकाललाई यहाँले पनि चिन्नु भएको छ नजिकबाट, किनभने पार्टीको विधानदेखि लिएर यहाँसम्म पुर्याउनका लागि उहाँको पनि भूमिका छ र उहाँले भन्नुभयो कुन दैवी कुन भनौँ न कुन पापीको आँखा लाग्यो यस्तै हो नि भनेर उहाँले पनि जुन प्रकारका अहिले स्टेटमेन्टहरू दिइरहनु भएको छ, फेरि फर्किने इच्छा उहाँले जाहेर गरिरहँदा हिजो पनि हामीले सोध्यौँ त्यहाँ महामन्त्रीज्यूहरूलाई, कार्यवाहक प्रवक्ताज्यूलाई पनि सोधिरहँदाखेरि यद्यपि अहिले कुनै छलफल भएको छैन भनिरहँदाखेरि तपाईँको व्यक्तिगत रूपमा इच्छा जस्तो मुकुल ढकाल कस्तो व्यक्ति हो, उहाँले फेरि पार्टीमा आउने इच्छा जाहेर गरिरहँदा नेतृत्ववर्ग पार्टीभित्र वा तत्काल त्यो सोच्नै नसकिने विषय, छलफलै गर्न नविषय हो अथवा आउनुपर्छ, के लाग्छ यहाँलाई सटिकमा?
अब यो खासमा पार्टी नेतृत्वले निर्णय गर्ने कुरा हो र त्योभन्दा पनि उहाँले जुन विगतमा दिएको अभिव्यक्तिहरू थियो, पार्टीलाई लालसा लाउने कुराहरू थियो, विभिन्न किसिमको आरोप प्रत्यारोपको कुराहरू भएको थियो, उहाँले स्वमूल्याङ्कन गर्नु पर्यो त्यसको विषयमा। मेरो चाहिँ पर्सनल राय, उहाँले सही गरेको हो कि होइन, गलत गरेको हो भने आत्मसमीक्षा गर्नु पर्यो, माफी माग्नु पर्यो र उहाँले पुर्याएको क्षति भरि पुरा गरिसकेपछि त्यसपछि चाहिँ केन्द्र समितिमा छलफलै गर्न नमिल्ने होइन, छलफल गर्न सकिन्छ। हामी त पार्टीबाटै बाहिर गर्नुभएको व्यक्ति हो उहाँ होइन, एक टाइमको। हामी त अन्य राजनीतिक दलहरूसँग पनि र स्वतन्त्र व्यक्तित्वहरूसँग पनि पार्टीले अब छलफल अगाडि बढाउनुपर्छ। एक ढिक्का भएर 84मा बहुमत ल्याउने गरी यो देशको चाहिँ मुहार फेर्नुपर्ने सक्नको लागि चाहिँ हामीले आवश्यक जति पनि अहिले उदयमान शक्तिहरू छ सबसँग कुरा गरेर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि त्यो कुरै गर्न नमिल्ने विषय त होइन, कुरा गर्न मिल्छ।
ए भनेको छलफलको माध्यमबाट उहाँले गरेका कमी कमजोरीलाई स्वीकार गरेर आगामी दिनमा पार्टीलाई सुदृढ बनाएर जानका लागि उहाँका लागि ओपन छ ढोका।
त्यो विषय चाहिँ अब केन्द्र कमिटीले निर्णय गर्ने कुरो हो। मैले ठ्याक्कै भने त अब एउटा प्रदेशको प्रतिनिधित्व हो होइन, तर गर्ने नमिल्ने त नहोला होइन। मलाई लाग्छ पार्टीले त्यो यति फराकिलो मुटु राखेको छ, हाम्रो पार्टीले लोकतान्त्रिक पार्टी हो। कोही पनि व्यक्ति जो पार्टीमा आउन चाहन्छ भने उहाँलाई ल्याउन नसकिने होइन, तर उहाँको जुन हाम्रो पार्टीप्रतिको डिसिप्लिन, उहाँले जुन गर्नुभएको छ त्यो कुराहरू चाहिँ मूल्याङ्कन गरेर मात्रै हुन्छ। उहाँले हिजोको दिनमा जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यहरू फिर्ता लिनु पर्यो, पार्टीको सभापति लगायतका व्यक्तिहरूमाथि लागेको आरोपहरू फिर्ता लिनु पर्यो, गम्भीर त्यो फिर्ता लिनु पर्यो र त्यो किसिमको उहाँले सामाजिक सञ्जालदेखि हरेक कुरा गरिसकेपछि विचार गर्न सकिन्छ।
गम्भीर गम्भीर सङ्गीन आरोप उहाँले लगाएर जानुभएको छ। भनेको कतिपयका कमेन्टहरू हेर्दा, कतिपयका प्रतिक्रियाहरू हेर्दा अब मुकुल ढकाल गइसके, अब फिर्ता ल्याउनु हुँदैन, तिनी एउटा दूतका रूपमा पनि आउन सक्छन्, पार्टीलाई भाँड्न पनि सक्छन्, अब नबोलाउँदा हुन्छ भनेर जसो प्रतिक्रियाहरू पनि बाहिर आइरहेका छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो,
यो आक्रोश हो कि अथवा?
यो त हाम्रो पार्टी र आम जनसमुदायले निर्णय गर्ने कुरा हो नि त। भोलिको दिनमा हामीले त मैले व्यक्तिको रूपमा अथवा एउटा प्रतिनिधिको रूपमा भन्नुभन्दा पनि उहाँले अब गर्नुहुने कार्यको आधारमा भोलि पर्सि आम जनसमुदायले निर्णय गर्ने कुरो हो। हाम्रो पार्टी त ओपन छ, हाम्रो पार्टीमा त जोसुकै अहिले अर्का पार्टीका अध्यक्षहरूले पनि आएर पनि यसमा पनि अध्यक्षमा लड्न पाउँछन्, छ नि त, हाम्रो विधान खुल्ला छ, जोसुकै पनि आएर लड्न पाउँछन्। त्यो हिसाबले चाहिँ खुल्ला त छ नै सबैको लागि, हामी उदार छौँ पार्टीमा।
तर पार्टीलाई बदनाम गर्ने, पार्टी नेतृत्वलाई कलङ्कित गर्ने अभिव्यक्तिहरूप्रति मेरो पनि एकदमै धेरै असन्तुष्टि छ। यो विषयमा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
असन्तुष्टि छ
आन्तरिक कुराहरू कुनै पनि कुरा पार्टीमा हाम्रो कुनै मतान्तर भयो भने चाहिँ मैले चाहिँ टेबलमा बसेर के कुरामा चित्त बुझेन टेबल वर्क गरेर लिडरले सोल्भ गर्न सक्नुपर्छ, एउटा बिन्दुमा पुग्न सक्नुपर्छ भन्ने विचार राख्ने मान्छे हो। तर पार्टीको आन्तरिक कुरा सबै जसरी मिडियामा ल्याए त्यो विषयमा मेरो गम्भीर आपत्ति छ
भनेको यहाँले पत्र पनि पठाउनु भएन, यहाँले पार्टीको नेतृत्वले जे गर्छ त्यसलाई स्वीकार गर्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ।
एकदमै। र मलाई यो पार्टी नेतृत्वमा विश्वास भएर नै आज हिजोको एउटा आफ्नो प्रोफेसनल सरकारी जागिर छोडेर पार्टीमा लाग्या हो, पार्टीको अभिभारा अभियानमा लाग्या हो, होइन?
सरकारी जागिर छोड्नुभयो पार्टीका लागि, रास्वपाका लागि।
हजुर हजुर हजुर, म मिर्चिया नगरपालिकामा कार्यरत थिएँ इन्जिनियरको रूपमा, त्यहाँबाट चाहिँ छोडेर अहिले पार्टीमा लागेको छु सर।
जस्तो तपाईँ जस्तो व्यक्तिहरू यो पार्टीमा लागिरहँदा अहिले पार्टीमाथिको यो अन्याय, तपाईँहरूले भनेको अत्याचार, पार्टीमाथि प्रतिशोध, यो किन भयो होला? तपाईँहरू अब एकदम 84मा तपाईँहरूले भने जस्तै बढी तपाईँहरूले डराइदिनु भयो कि वा राज्य सत्तामा बसेका दलहरूलाई अब हामी दौडिने अवस्था पुगिसक्यौँ, तपाईँहरू भाग्नुहोस् भनिरहँदाखेरि उहाँहरू डराउनु भयो कि, अथवा आफ्नै कर्मले प्रधानमन्त्री बेला बेला भनिरहन्छ कर्म तपाईँहरूकै कारणले हो भनिरहँदाखेरि यसलाई कसरी बुझ्नु भएको छ?
अब साधारणतया भाषामा र मेरो पर्सनल निजी राय यो विषयमा भन्नुपर्दाखेरि के छ भने, जुन आशा र भरोसाका साथ हामी राजतन्त्रका विरुद्धमा लड्यौँ, विभिन्न व्यवस्था परिवर्तन गऱ्यौँ, सङ्घीयता ल्यायौँ, र त्यो सङ्घीयतामा चाहिँ हामीले जुन सोच र भिजनका साथ ल्यायौँ, हामीले नेतृत्व परिवर्तन गऱ्यौँ तर पात्र परिवर्तन गर्न सकेनौँ कि। हामीले यो जुन छ राज्य सत्ता सञ्चालन गर्ने सिस्टम, यो गभर्मेन्ट सिस्टमहरू परिवर्तन गऱ्यौँ तर पात्र परिवर्तन गर्न सकेनौँ। राणाकालमा पनि त्यही व्यक्ति, राजाकालमा पनि त्यही व्यक्ति र अहिले पनि त्यही व्यक्ति, एउटै काम गरेर फरक परिणामको आशा हामी कसरी गर्न सक्छौँ?
भनेको फाउन्डेसन, तपाईँ त इन्जिनियर पनि हो, त्यो जहक भनेको त्यही छ, संरचना त्यही।
हजुर, त्यही जग हो, संरचना त्यही भनेको मेन्टालिटी त्यही भएको लिडरहरू हिजोको दिनमा हाम्रो काङ्ग्रेस, एमालेका र माओवादीका नेतृत्व गर्नेहरू जुन किसिमले आयो, त्यो नेतृत्वहरूले पटक पटक देशकै नेतृत्व प्रधानमन्त्री नै भएर पनि देश चलाउँदाखेरि सफल नभइसकेको व्यक्ति फेरि फेरि प्रधानमन्त्री बनाइराख्ने त्यही व्यक्ति, त्यो पार्टीहरूमा पनि त राम्रा व्यक्तिहरू छन् होला, त्यो विकल्प दिन नसकेको कारण हामी विकल्पको रूपमा आएको। देशमा एउटा परिवर्तन चाहियो, नयाँ जोस जागर साथ देशलाई अगाडि बढाउने व्यक्तित्वहरू र क्षमतावान युवाहरू अब देशमा चाहिँ अपनत्व लिनुपर्छ, नभए चाहिँ हामी यो औँठा छाप, यो भ्रष्ट दाल तन्त्र, यो जुन अहिलेको व्यथिति छ यसलाई चिर्न असम्भव छ भनेरै हामी यो अभियानमा लागेका हौँ।
भनेको सकिँदो रहेछ, राज्यसँग त नसकिने अवस्था रह्यो त। हेर्नुहोस्, तपाईँहरूले एक हप्तामा दुई हप्तामा रवि दाई छुट्नुहुन्छ, हाम्रो सभापति छुट्नुहुन्छ, हाम्रो सभापतिमाथि प्रतिशोध भयो भनिरहँदा हेर्नुहोस् कार्तिक 2 गतेबाट आजका दिनसम्म उहाँ प्रहरीको हिरासतमै हुनुहुन्छ।
हेर्नुहोस्, तपाईँ हामीसँग इतिहास हेर्ने हो भने कति नेतालाई यिनीहरूले फाँसी दिए, कति नेतालाई यिनीहरूले मारे, त्यो पनि मदन भण्डारी मारेको देश यही हो, राजा मारेको देश यही हो, होइन? राज्य सत्ता भनेको गैँडाको छाल जस्तो ज्यादरो हुन्छ, कसैलाई पनि यसलाई चिर्न व्यक्तिको रूपमा अथवा नयाँ उदयमान शक्तिको रूपमा अवश्य पनि गाह्रो अप्ठ्यारो पर्छ। तर म एउटा कुरा भन्न चाहन्छु, हिजोको दिनमा गणतन्त्र ल्याउनुपर्छ भनेर हाम्रो सप्तरीका जुन हाम्रो नेताजी हुनुहुन्छ, मैले ठ्याक्कै नाम उहाँको गजेन्द्र बाबु, सिङ्गल नेता हुनुहुन्थ्यो नि, वैचारिक रूपमा उहाँले यो आवाज उठाउनु भयो, एक्लो नेता।
एक्लो नेता खडा भएर।
र आज हामी त्यो प्र्याक्टिसमा आयो कि आएनौँ? त्यही भएर चाहिँ मैले चाहिँ अहिले सङ्ख्यात्मक रूपमा हाम्रो सङ्ख्याको शक्ति पुगेको छैन होला, 21जना छौँ, तर सुरुवातमा यो धेरै ठुलो शक्ति हो र हामी सदनबाट सबै सडकबाट हरेक किसिमको जवाबहरू दिइरहेका छौँ। तर त्यहाँ साथसाथै हाम्रो फरक शैली तपाईँले हेर्नुहोस्, हामी चाहिँ एउटा पनि थोपो रगत बग्नु हुँदैन भन्ने चाहिँ कति धैर्यता मेन्टेन गरेर पोखराको आन्दोलन पनि गरेको छ। तपाईँ विचार गर्नुहोस्, जुन किसिमको हाम्रो मास र उपस्थिति थियो, यदि उग्र भइदियो भने आधा घन्टामा पोखरा खरानी हुन सक्थ्यो, तर हाम्रो साथीहरूलाई चाहिँ मैले मान्नै पर्छ र यहाँबाट सलाम गर्नै पर्छ कि हाम्रो साथीहरू एकदमै उत्तम नेतृत्ववान र देशलाई माया गर्ने साथीहरू कुनै पनि एउटा यति सानो पनि क्षति गरेका छैनौँ हामीले कुनै पनि आन्दोलनमा। र त्यो सोच र भिजनका युवाहरू छौँ जसले चाहिँ भोलिको दिनमा देशमा चाहिँ अहिले भइरहेको बेरोजगारी, तपाईँको अर्थतन्त्रको टाट पल्टेका हाम्रो सोनी वाग्ले दाइलाई हेर्नुहोस्, तपाईँ तोसीमा म्यामलाई हेर्नुहोस्, तपाईँ चन्दा कार्की म्यामलाई हेर्नुहोस्, तपाईँ के अरे हाम्रो सुविधा गौतमलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, हाम्रो पार्टीमा तपाईँ एउटा पनि माननीय हेर्नुहोस् जसलाई तपाईँहरूले औँला उछाल्न सक्छ, दक्ष छैन र भोलिको दिनमा जुनसुकै काम मन्त्रालय त्यो सम्हाल्दा चाहिँ योग्यता छैन भन्ने किसिमको हेर्नुहोस्। हामीले चाहिँ भोलि दिन खोजेको यही हो नि त। हामीले त भनेका छौँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होस्, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित होस्, प्रदेश सभा खारिज गरेर धेरै सांसद चाहिँदैन, एकजना मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित होस् र मुख्यमन्त्रीले निर्वाचित गरेको विज्ञहरूको टोली 5 सदस्य मन्त्रालय होस् र त्यसरी चलाउँ राज्यलाई बोझ भयो। यो कुराहरू त जनताको एजेन्डा हो नि त। हामीले जनता घर घरमा गएर सर्वे गरेर हाम्रो आदरणीय सभापतिजीले पार्टी जुन परिकल्पना गर्नुभएको छ यसलाई चाहिँ देशको राजनीतिक अर्थ जुन खर्च छ त्यसलाई कसरी घटाउने, अर्थतन्त्रलाई कसरी ब्यालेन्समा ल्याउने, यी सबै चिन्तन गर्दा गर्दै नै हामीले यो एउटा अभियान अगाडि बढाएको
भनेको तपाईँले भन्नुभयो पोखरामा त्यति ठुलो त्यो प्रदर्शन थियो, यद्यपि क्षति गरेनौँ, तर तपाईँको मधेस प्रदेशमा पनि जुन त्यो दृश्य देखियो नि रवि लामिछाने लाँदै गर्दाखेरि सडकमै सोधिदिनु भयो, त्यो किन, त्यो अवस्था किन आयो? अथवा रासोपाको त मधेसमा के छ र भन्ने प्रश्न पनि उठिरहेको अवस्थामा त्यो एकाएक त्यो अवस्था कसरी आयो?
यो तपाईँले सिधै भन्नुपर्दाखेरि मधेस कमजोर छ भन्नेहरूको लागि यो जवाफ थियो। त्यो जुन तपाईँलाई याद छ कि छैन, मैले एक दिन अगाडि बेलुका थाहा पाएको थिएँ रवि दाइले यहाँ ल्याउँदैछ, एउटा फेसबुक लाइभ गरे बापत लगभग दसौँ हजार मान्छे मतलब त्यहाँ स्वतःस्फूर्त रूपमा उपस्थित भएका थिए मधेस प्रदेशका, तपाईँ हेर्नुहुन्छ। त्यो भनेको रवि दाईलाई यिनीहरूले जति सताउन खोज्छ हाम्रो पार्टी उति नै बढिरहेको छ। अहिले यिनीहरूलाई लाग्यो होला कि रविलाई हामी जाकेपछि यो पार्टी सकिन्छ, यिनीहरूको दिवा सपना हो त्यो। रवि दाईलाई इनकेस यिनीहरूले त्यो गऱ्यो भने चाहिँ पार्टीमा 84मा बहुमत होइन दुई तिहाई आउँछ, किनकि त्यही पार्टीका
84मा बहुमत होइन, 2/3 आउँछ।
दुई तिहाई आउँछ। यो मधेसले पनि सन्देश दिएकै हो नि त, तपाईँले हेर्नु भएको छ नि, त्यहाँ प्रहरी प्रशासनलाई 2 घन्टा एयरपोर्टबाट त्यो निकाल्ने बेलामा 5 मिनटको बाटोमा 2 घन्टा पनि निकाल्न सकेका थिएन, हामीले सहजीकरण गरिरहेको छौँ निकाल्नलाई। त्यो किसिमको क्रेज देखियो नि त त्यहाँ पनि। त यहाँ चाहिँ मधेसमा मात्रै होइन कि हरेक प्रदेशमा, कर्णालीमा पनि एकदमै राम्रो हुँदै गएको छ, सुदूरपश्चिम त्यस्तै छ। पहिला काठमाडौँ र पोखरा हाम्रो राम्रो थियो होइन, कोशी प्रदेश पनि राम्रै थियो, राम्रै मत आएको थियो, एकदमै थोरै थोरै मतान्तरले हामी योपालि प्रथमचोटि लड्दा नै महागठबन्धन हुँदा पनि 79वटा ठाउँमा दोस्रो स्थानमा आएको छौँ नि त। त्यो डाटा केलाउनु पऱ्यो होइन, संसदीय होइन उपनिर्वाचन होइन संसदीय चुनावमा।
उपनिर्वाचनमा 79को निर्वाचनमा
त्यो हिसाबले चाहिँ हेर्दाखेरि भोलि त हाम्रो बहुमत आउने पक्का पक्कै हेर्दैछौँ हामी।
बहुमत आउँछ। तर कतिपयले अब जस्तो रवि लामिछानेको यो केस त अब भोलि अहिले थुन्चेक बहस भइरहेको छ, त्यो न्यायिक प्रक्रियामा छ, त्यसको रिजल्ट के आउँछ त्यो पर्खर हेरेको अवस्थामा हुनुहुन्छ। यद्यपि रवि लामिछानेलाई इनकेज उहाँको अब यो 5 जिल्लामा फेरि घुमाउने, उहाँको काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको छ भनेको मुद्दा परेको छ, अब त्यहाँबाट पनि पक्राउ पुर्जी होला र अब उहाँलाई यो मुद्दामा हालिरहँदाखेरि भोलि निराश भएर यो पार्टी पनि त्यस्तै रहेछ भन्ने स्थितिमा पुग्यो भने त तपाईँहरूलाई धक्का पर्ने अवस्था आउँछ अथवा हामी सक्षम छौँ, अरू नेतृत्वहरू पनि छन् भन्नेमा उत्साहित हुनुहुन्छ?
हाम्रो सभापतिज्यूको जुन एउटा इमान्दारीले कमाएको एउटा इमेज छ नि होइन हिजोको दिनमा, त्यो नै हाम्रो लागि पर्याप्त छ। रवि लामिछाने भन्नुहुन्छ भने आज सबै प्रदेशमा रवि लामिछाने हामी छौँ त, उहाँको व्यवहार बोकेका सबै जिल्ला जिल्लामा साथीहरू हुनुहुन्छ। अब नगर नगरमा छ, मध्य प्रदेशको लगभग लगभग 70% सङ्गठन निर्माण भइसकेको छ, नगरहरूको भइसक्यो, नगर गठनहरू, क्षेत्र कमिटी 32वटै क्षेत्र कमिटी बनिसक्यो, प्रादेशिक कमिटीहरू सबै बनिसक्यो, वाडा पनि 147वटा भन्दा बेसी हामी गठन गरिसक्यौँ र एकदम तीव्र गतिमा भइरहेको छ।
70% मधेसमै।
तपाईँले आमसभाकै विषय हुनुहुन्छ भने कोशी प्रदेश र मध्य प्रदेशको र अन्य बागमती प्रदेशको हेर्नुहुन्छ भने हाम्रो लालबन्दीको म आमसभा सम्झिन चाहन्छु। मलाई लाग्छ हामी त्यहाँ 20,000 मान्छे थियौँ र त्यति चिसोमा सभापतिजी आउनु पनि भएको थिएन, त्यति बेला पदयात्रा गर्नुभएको थियो चितवनदेखि त्यहाँसम्मको, बिरामी परेको कारण आउनु पनि भएको थियो, तर त्यहाँको चाहिँ मास थियो नि, त्यसले एउटा छुट्टै सन्देश दिएको छ। मध्य प्रदेश होइन कि पुरै देशले चाहिँ परिवर्तन खोजिरहेको छ देशमा, त्यो सन्देश त्यहाँबाट दिएको थियौँ हामीले। र मध्य प्रदेशले स्पष्ट त्यहाँबाट दिशानिर्देश के दिएको थियो भने आगामी दिनमा मध्य प्रदेशमा हाम्रो पार्टीले झन्डा गाड्नेछ भन्ने त्यहाँबाट विश्वस्त हामी त्यो आमसभाको उपस्थितिबाट भएको थियौँ।
भनेको त्यहाँका नागरिकहरू जो रवि लामिछानेको अहिलेको पक्राउ विषय छ, सहकारी प्रकरण छ, यो उहाँको पक्राउभन्दा पनि यो संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि 2 महिना संसद नै अवरुद्ध हुने अवस्था आयो, यो लामो समय भएन, अहिले यही चर्चा छ। यसलाई चाहिँ उहाँले कसरी लिनुभएको छ? तपाईँ जनताहरूमा जाँदाखेरि भनौँ न रासोपाको एउटा सभापति नेतृत्व गरिरहँदा प्रदेशमा मात्रै होइन, अहिले काठमाडौँ आउँदा अथवा तपाईँलाई चिन्नेहरूले के भनिरहनु भएको छ, यो विषयलाई कसरी लिइरहनु भएको छ?
मलाई दिनहुँ सयौँ मान्छेसँग भेटघाट हुन्छ, विभिन्न कार्यक्रमहरूमा जान्छु सर होइन, र हाम्रै पार्टीको होइन, म विपक्षी पार्टीहरू अथवा अहिले सरकार सत्ताधारी पार्टीका शीर्ष नेताहरूसँग पनि पर्सनली भेटघाट भइरहेको हुन्छ। हामी चिया खाने बेलामा, अन्य कार्यक्रमहरू जाने बेलामा उहाँहरूले पनि के भन्नुहुन्छ भने, तपाईँ आदरणीय शेखर कोइराला नेता जुन हुनुहुन्छ काङ्ग्रेसको, उहाँको पनि के हेर्नुभयो होला भने यहाँ चाहिँ नयाँ शक्तिहरूको रूपमा चाहे त्यो बालेन होस्, चाहे रवि लामिछाने होस्, गोपी सबैलाई चाहिँ असफल पार्न खोजियो सकियो भने चाहिँ यो कामै गर्न नदिए, हामी त काम गर्न आएको हो र यो बिचमा यिनीहरूलाई डिस्टर्ब गरेर कामै गर्न नदिएसपछि यिनीहरू पनि त त्यस्तै हुन् भन्ने भाषा निर्माण गर्न खोजेका छन्। तर जनताले चाहिँ राम्रोसँग बुझाएको छ यो कुरा, जनताले हाम्रो सदनको उपस्थितिदेखि सबै कुरा राम्रोसँग बुझिसकेका छन् कि यिनीहरूलाई काम गर्न नदिएको हुन् अहिलेको अवस्थामा। र सङ्ख्याबल हाम्रो पुगेन, हाम्रो आँट साहस भिजन सबै पुगेको छ सर, दक्षता सबै छ हामीसँग, तर हाम्रो सङ्ख्याबल अहिले नपुगेको कारण यिनीहरू यो दादागिरी गरिरहेका छन् र सङ्ख्याबलको जवाब पनि 84बाट जनताले दिनेछन् भन्ने भाव हरेक ठाउँबाट हामी प्रतिक्रियाहरू आमजनसमूहबाट पाइरहौँ।
भनेको यसको जड चाहिँ के रहेछ? तपाईँहरूलाई आज यो जुनसुकै गतिविधिमा अथवा तपाईँहरूलाई जहाँ जहाँ पुर्याइएको छ, जे जे भनिएको छ, यसको जड चाहिँ के पाउनुभयो तपाईँले? अहिलेको सत्तारूढ दलकै नेता वा सत्तारूढ दल
यो चरम त्रास, यसलाई त्रास भनिन्छ राजनीतिक रूपमा। यो पावर भने चाहिँ कस्तो हुँदो रहेछ सर, आफ्नो हातमा आइसकेको कुरा चाहिँ छोड्न कोही पनि खोज्दैन। त्यो त्रास चाहिँ पुराना दलहरूमा छ। यदि रवि लामिछाने आयो भने तपाईँ भुटानी शरणार्थीको काण्ड खुल्छ, चिया बगानको काण्ड खुल्छ, व्हाइट बडी काण्ड खुल्छन्। यो खुलेपछि त राम्रोसँग मनन गरौँ त हामी देशका जति पनि सचेत नागरिकहरू छौँ कि अहिलेका शीर्षस्थ भनिएका नेताहरू कोही पनि बाँकी रहन्छ त? र यही कुराहरू बोलेकै कारण त हाम्रो सभापतिले आज यस्तो अवस्था भोग्नु परिरहेको छ नि त। तपाईँ उहाँ सूर्य थापाको स्टेटमेन्ट सुन्नुहोस् न, प्रष्ट भइहाल्नुहुन्छ। रवि लामिछानेले थुत्न नचलाएको भए अर्कोचोटि चितवनमा चुनाव पनि लड्नुपर्ने थियो, नागरिकताको विषय पनि उठ्ने थिएन, केही पनि हुने थिएन भनेको थियो। यो के सन्देश दिइरहेको छ हामीलाई, हामी मनन गरौँ त।
भनेको किन बोलिदिनु भयो तपाईँहरूले?
किन हामीले जे चाहन्छ सरकारले त्यही बोलौँ, जे चाहन्छ अहिलेका प्रधानमन्त्रीहरू त्यही बोलौँ, यिनीहरूको रायभन्दा फरक कुरा राख्दैन राखौँ भन्ने मानसिकता यिनीहरूको। यो भनेको त डिक्टेटरसिप हो नि त। त्यसरी त देश चल्दैन नि त, बन्धक बनाएर देश चल्दैन नि त। अहिले दुईवटा ठुला दल मिलाएर जुन किसिमले अहिले सरकारलाई बन्धक बनाएर संसद पनि खुलाउन चाहेका छैनन्, आधा देशबाट सरकार चलाएर, यो के देखिन्छ त? तपाईँको राजनीतिक नियुक्तिहरू न्यायालयहरूमा गरिरहेछन्। न्यायालय जस्तो संवेदनशील छमा यो त लोकसेवा मार्फत अन्य विधि मार्फत दक्ष र क्यापेबल मान्छेहरू जानुपर्ने हो नि त। त्यो दखल गर्ने बित्तिकै कतै न कतै उपशङ्का त हामीलाई छ नि अहिले राजनीतिक दलको कुरा।
तर अहिले सत्तारूढ दलका नेताहरू छन् नि, उहाँले के भन्नुहुन्छ भने रास्वपा भनेको पपुलारिटीबाट, पपुलरिजमबाट आएको पार्टी हो, यो यसरी नै सिद्धिन्छ, यसलाई कसैले सिद्ध्याउनु पर्दैन, 84 84 भनिरहेको छ, यो पपुलारिजमबाट आएका केही दिन पपुलरिजम मात्रै हो भनेर भनिरहँदा हिजो मात्रै तपाईँले सुन्नुभयो नि प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक आफ्नो प्रतिवेदनमै त्यो कुरा तपाईँहरूमाथि पनि लाग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूको दृष्टिकोण हामीप्रति सुरुदेखि नै नकारात्मक रहेको कुरामा कुनै दुईमत छैन र त्यही भयो, त्यसकै परिणाम हो हामीलाई सुरुदेखि आरोप प्रत्यारोप र हामीलाई बदनाम गर्ने प्रयास गर्नु, पपुलिस्ट भोट हो बिग्रिन्छ भनेर। तर त्यो हुँदै गर्दाखेरि त्यो पपुलिस्ट भोट उहाँहरूले के बिर्सिनु भएन भने चाहिँ त्यो सचेत मान्छेहरूले भोट दिएको, चितवनमा जुन रवि लामिछानेलाई जुन किसिमको प्रत्याशित मत आएको छ, झन्डै सबै मत एकातिर दुई पटक त्यो ब्रेक गरेर आउनुभएको छ, त्यो उहाँकै पार्टीको सचेत मान्छेहरूले पनि त हामीलाई मत दिएको हो नि त।
एक पटक होइन, दुई दुई पटक आफ्नै मतलाई ब्रेक गरेर आउनुभयो,
राजनीति बुझेका मान्छेहरूले हामीलाई आशा गरेर दिएको हो नि त, त्यो उहाँहरूले बिर्सिनु भएन। र उहाँकै क्षेत्रमा पनि अहिलेको आदरणीय प्रधानमन्त्रीजीको क्षेत्रमा पनि आगामी चुनावमा मलाई जहाँसम्म लाग्छ राम्रैसँग धक्का पुग्छ जस्तो लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि। र उहाँको आफ्नै वक्तव्य, उहाँहरूले गरेको आफ्नै कामले गर्दा उहाँहरू बदनाम भएको हो, रासपाले गरेको होइन। हामी त भर्खर आएका छौँ, हामी त परिवर्तनको सोच लिएर आएका छौँ, तर यो हुनै नदिने, यसलाई सुरुवाती अवस्थामा बच्चाको अवस्थामा कुण्ठित गर्ने जुन प्रयास गर्दैछ, यसले हाम्रो पपुलिजम घट्ने होइन कि झन् बढेर गइरहेको छ।
बढेर जान्छ।
त हेर्नुहोस् मध्य प्रदेशको अस्तिको भर्खरको जुन रवि लामिछाने प्रदेशमा जाँदाखेरिको वीरगन्जको घटना हेर्नुहोस्, दसौँ हजार मान्छे स्वतःस्फूर्त रूपमा रोडमा आएर वीरगन्जै जाम हुने गरी जुन परिस्थिति बन्यो, यो यसले के दर्शाउँछ हामी मनन गरौँ त। यो सन्देश म पुराना दलहरूले दिन चाहन्छु, यसरी हुँदैन, विधिको शासन तपाईँहरूले स्थापित गर्नुपर्छ। गर्न सक्नु भएन भने हामी भोलिको दिनमा सत्ता खोसेर गरेर देखाउँछौँ। यति साहस र आँट हामी राखेका छौँ।
तर सरकार छ नि अहिले सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा, पीडकहरूलाई कारवाही गर्ने पक्षमा, एकपछि अर्को पक्राउ पुर्जी गर्ने पक्षमा सरकार छैन। सरकार सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा संसदीय छानबिन विशेष समिति जुन बन्यो, तपाईँकै पार्टीको एकजना नेता पनि त्यहाँ हुनुभयो र त्यो प्रतिवेदनको आधारमा अहिले कारवाही प्रक्रिया अगाडि बढाइरहेका छैन सरकारले।
यसमा हाम्रो चाहिँ सरकारले यदि वास्तवमा सहकारी पीडित
जस्तो यहाँ धनराज गुरुङका नाम छन्, ऋषिकेश पोखरेलका नाम छन्, आज मात्रै काङ्ग्रेसकै एकजना नेत्रीको नाम पनि जोडिएको छ, सङ्घीय सांसद नै नाम जोडिएको छ,
हजुर मैले एक्ज्याक्टली भन्न खोजेको कुरा यही हो, यदि हामी सहकारी पीडितहरूलाई न्याय दिन खोजेका छौँ भने यो निष्पक्ष रूपले हुनुपर्छ र दायरा सबैतिर हुनु पर्यो। तर अहिले तपाईँहरू नै मनन गर्नुहोस्, यी काङ्ग्रेसका, एमालेका विभिन्न अहिले सांसदहरू, बालबालाहरू, मन्त्रीहरू जति पनि छन्, अधिकांश 99% त यिनीहरू जोडिएका छन् नि त यसमा। अहिले भर्खरै प्रधानमन्त्रीजीले देशको यो त्यो एउटा भ्रष्टाचारी प्रमाणित भइसकेको व्यक्तिमा नाम नलिउँ, धनराज गुरुङ नाम हो कि के हो न नाम नलिउँ है, त्यस्ता व्यक्तिहरूबाट जुन अर्बौँको त्यो लिइरहेछ, यो के हो त?
मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङ, यो यस्ता कुराहरूले त यिनीहरूको चरित्र त नाङ्गो बनाइसकेका छ नि त। र हामी माथि नै अनुसन्धान गर्ने हुँदैन चाहिँ हामी भन्दैनौँ, अनुसन्धान गर्नुपर्छ, स्वच्छ तरिकाले गर्नुपर्छ। अहिले जुन जुन किसिमले राजनीतिक तपाईँ भर्खरै सुन्नुभयो होला, 20-22 जनाको 4-5 जना मान्य सहितको टोली गगन थापा उता गएका छन् रे, पोखरा गएका छन्, पोखरा पुग्नु भएको छ।
पोखरा पुग्नु भएको छ उहाँहरू।
हामीलाई आशंका छ न्यायालय प्रभावित गर्न गरिएको हो कि। र अहिलेसम्मको छानबिन प्रक्रिया हेर्दाखेरि जति पनि यो मुद्दाहरू छ, जति छानबिन यो एकै प्रकारको भएकोले गर्दा सबै ठाउँबाट फाइल मगाएर काठमाडौँमै राखेर छानबिन गर्न सकिन्थ्यो सहज तरिकाले। तर यहाँ त दुःख दिने नियत देखियो नि त।
यो त तपाईँहरूले पनि अनुभूति गर्नुभयो होला। आम जनतामा
तपाईँहरूलाई फेरि शङ्का छ, उपशङ्का छ, गगन थापा पोखरा जानै नहुने हो त्यसो भए?
जाने नहुने होइन, तर जुन अवस्थामा गएको छ त्यहाँ सहकारी पीडितहरूसँग नभेट्ने, हाम्रो आदरणीय स्वर्णिम दाइले जुन 1100 पृष्ठको सहकारी पीडितहरूको नियमन कसरी गर्ने, कसरी उनीहरूलाई 5 लाखसम्मको पीडितहरूलाई चाहिँ कसरी सरकारले पैसा फिर्ता गर्ने, त्यतातिर ध्यान गएको छ त यिनीहरूको। हाम्रो एजेन्डा चाहिँ के हुनुपर्थ्यो भने सहकारी पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ, कसरी उनीहरूको रकम फिर्ता गर्न सकिन्छ होइन, त्योतिर हुनुपर्थ्यो। तर राज्यको सारा शक्ति चाहिँ केमा लाग्यो भने चाहिँ रवि लामिछानेले कसरी जाग्न सकिन्छ, यसलाई कसरी निम्ट्याउन सकिन्छ घाँटी निम्ट्याउन सकिन्छ।
सारा सहकारीको जड अब को भन्दा आज रवि लामिछाने भन्ने टाउको जुन देखियो।
रवि लामिछाने जबकि रवि लामिछाने न कुनै सहकारी संस्थाको बोर्ड मेम्बर हो न के हो, एउटा 5 महिनाको लागि एउटा संस्थामा जुन गजेन्द्र बाबु राई भनिन्छ उहाँको संस्थामा एउटा कर्मचारी हिसाबले जोइन गरेर काम जितेन्द्र बाबु राईमा काम गर्नुभएको हो।
गीतेन्द्र बहादुर राई
त्यसपछि उहाँ पार्टी खोल्नु भएको हो, न उहाँले आफै कहीँ लोन माग गर्नुभएको छ, भनिएको चेकहरू पनि सबै नक्कली फेरा परेको छ। यो सबैले के दर्शाउँछ त? यो त स्पष्ट हामीसँग डराएको हुन्। वास्तवमा भन्ने भने दुई तिहाई सरकार हामीसँग थुरथुर कामेका छन् अहिले। यदि रवि लामिछानेले छुट्ने हुन् भने यिनीहरूको पसिना छुट्छन्, सरकार ढल्छन् भने यिनीहरू ढुक्क छ। त्यही भएर जे गरेर पनि जसरी पनि जाल जेल गरेर रविलाई ज्याक्ने यिनीहरूको नीति हो भने हामी बुझेका।
भनेको दुई ठुला दलहरू एक ठाउँमा आउँदा 21 सिट भएको तपाईँहरूको रासपासँग सरकार डरायो,
एकदमै डरायो सर,
सरकार डराउने अवस्था आयो।
एकदमै डराउने अवस्था आएको छ।
किन डराउँछ सरकार, किन, के कारणले डराउनु पर्यो?
स्पष्ट के छ भने हेर्नुहोस्, उनीहरूलाई थाहा छ, उनीहरूको आधार क्षेत्र चितवनकै कुरा गरौँ न, हाम्रो सभापतिजीकै क्षेत्रमा जहाँ 30-30 हजार सक्रिय सदस्यता थियो काङ्ग्रेसको, कति थियो तपाईँहरूले सुन्नुभयो होला, त्यहीँ त 6-7 हजार मतमा खुम्चा छ नि त। पार्टीभित्रबाट पनि विद्रोह देखिएको छ नि त। त्यहाँ एमालेकै हेर्नुहोस् जुन मत छ, एकातिर यो सबै उम्मेदवारको मत हेर्नुहोस् र रवि दाईको मत दुई तिहाईभन्दा बेसी मत त त्यहीँ देखाएको छ नि त। यो नै दुई तिहाईको सङ्केत हो नि त। र भोलिको दिनमा यो ट्रेन्ड सबैतिर आउँछ भन्नमा चाहिँ कुनै दुमत छैन, हामीलाई एकदम विश्वास छ हामी। र हाम्रो सभापतिजी कुनै गल्ती गर्नुभएको छैन, हामीलाई एकदमै विश्वास छ। उहाँले छाती ठोकेर भन्नुभएको छ, तपाईँहरू शिर ठाडो भएर बस्नुहोस्, मैले कुनै गल्ती गरेको छैन र मैलाई गलत प्रमाणित गर्यो भने चाहिँ म मात्रै होइन, मेरो सम्पूर्ण सांसदहरूले पनि भन्नुभएको छ कि म राजनीति छोडिदिन्छु, म यहाँबाट ठोकुवा गर्न चाहन्छु र च्यालेन्ज गर्न चाहन्छु कि काङ्ग्रेस एमालेका सांसदहरूले जो आफू बस्नलाई मात्रै रविको नाम तेर्स्याउने गरिरहेको छ, यिनीहरूलाई छाती मात्र राखेर आँट छ, साहस छ कि मेरो सभापतिको सम्पत्ति छानबिन गरोस्, केपी ओलीजीको सम्पत्ति छानबिन गरोस्, धनबहादुर गुरुङको सम्पत्ति छानबिन गरोस्, ऋषिकेश पोखरेलको सम्पत्ति र अहिलेसम्मको 47 सालपछिको सबै मन्त्री सांसदको शुद्धिकरण गरोस्, नजिर बस्यो त्यो गर्ने, त्यो गरोस् न, त्यो गरोस् न, हाम्रो आवश्यकता नै पर्दैन थियो नि नयाँ शक्तिको त।
अब त सम्पत्ति शुद्धिकरण नयाँ नजिर बस्यो, अब सबैको हुन्छ सम्पत्ति शुद्धिकरण।
हामी पनि त्यतै कुनै दलमा लागेको थियो होला नि त हिजोको दिनमा। आज आएर जुन नयाँ शक्तिको रूपमा आएछौँ, हामी पनि त हिजो त्यही दलहरूबाट आएका मान्छेहरू हो नि त। तर त्यो दलको परिपाटी मन नपरेको छ, हालेका छौँ, हालेका जिताएको जितायौँ।
त्यही दललाई भोट हाल्नुभयो, त्यही दलका प्रतिनिधिलाई जिताएर पठायौँ।
तर अब यिनीहरूबाट हुँदैन, हाम्रो आस मरिसक्यो भनेर न हामी नयाँ दल खोलेका छौँ। नयाँ युवाहरू, नयाँ सोचहरूलाई अनिल केसरी, सोनिम वाग्ले, तुसीमा कार्की, सविता गौतम, हरि ढकाल, यी चन्दा कार्की, यस्ता यस्ता मान्य लिएर आउनुको कारण के छ त हाम्रो? हेर्नुहोस् त, को चाहिँ आफ्नो व्यक्तिगत जीवनमा असफल थियो त? जुन फिल्डमा छन् विज्ञहरू छौँ र हामीले नै अब सक्षम युवाहरू आयो भने म एउटा कुरा यसमा जोड्न चाहन्छु, यदि मेरै सन्दर्भ लिउँ, अरूको नगरौँ, तपेश्वर यादवले राजनीति गरेन भने के गर्छ? स्ट्रक्चरल इन्जिनियर छु, कन्सल्ट्यान्ट इन्जिनियर छु, 4-5 लाख रुपियाँ मजाले कमाउँछु, कन्सल्टेन्सी चलाएको छु, 5-7 जना इन्जिनियरलाई जागिर दिएर राखेको छु, मेरो वाइफ पनि इन्जिनियर छ, भोलि आफ्नो पेसामा फर्किन्छु, देश सेवा गर्छु आफ्नो पेसामा फर्क। गगन थापाले के गर्छ भोलि राजनीति छोड्यो भने? विश्वप्रकाश शर्मा त्यति उफ्री उफ्री बोलाएर के गर्छन् भोलि राजनीति छोडिसकेपछि? र अन्य दलका नेताहरू जति पनि हुनुहुन्छ उहाँले राजनीति छोड्यो भने भोलिको दिनमा के आधार त हो? यही आधार भोलि के गर्ने भन्ने विषयले चिन्ताले उनीहरूलाई मेन भ्रष्टाचारी बनाइएको हो, त्यो पनि बुझ्नु पर्यो।
यो भनेको उहाँहरूको आधारै छैन, राजनीति बाहेक उहाँहरूसँग कोही अर्को बाटो नै छैन।
छैन नि, छैन। राजनीतिलाई उहाँहरूले पेसा बनाउनु भएको छ, पेसा बनाउनु भएको छ, जुन सेवा हुनुपर्थ्यो पेसा बनाएको छ। हामी यहाँ छौँ र भनिरहेछौँ राजनीतिबाट हामीलाई कुनै लाभ लाग्छ, हामी देशको लागि चाहिँ गर्छौँ र भनेर आएछौँ। र आफैमा हामी सबै किसिमले सक्षम युवाहरू आएछौँ, कोही अरबपति र खरबपति हामी छैनौँ, कमाएर गर्ने साथीहरू छौँ। पार्टी चलाएर छु मध्य प्रदेश, आफै कमाएर आफै त्यो गरेर पार्टी चलाइरहेको छु मध्य प्रदेशमा। त्यस्ता युवाहरू आएछौँ, आफ्नो सेवा समाजलाई गरेर नक्सा बनाएर कन्सल्टेन्सी चलाएर आज पार्टी धानिरहेछौँ नि त। हाम्रो त यस्ता दक्ष साथीहरू आएछौँ,
भनेको राजनीति नगरे पनि हामीसँग बाटो छ, भनेको ढोका छ तपाईँहरूसँग भन्नु खोज्नुभयो।
बाटो छ छ छ छ। र हामी सबैजना साथीहरूको एउटा के छ भने तपाईँले हेर्नु होला, जबसम्म बाँचिन्छ एउटै व्यक्ति चाहिँ पार्टीको नेतृत्व गरिराख्ने हामीले स्पष्ट राखेका छौँ, दुई कार्यकालभन्दा बेसी एउटा व्यक्ति नगर्ने। प्रदेशको पनि म दुई कार्यकालभन्दा बेसी सभापति बन्दिनँ, उस्तै परे म त एक कार्यकाल पार्टीलाई जग बसाएर म चाहिँ सामाजिक त्यसमा लाग्छु। राजनीति नै गर्नुपर्छ भन्ने छैन, तर अहिले हामी सबै युवाहरू एकजुट भएर अगाडि आउन आवश्यक भएर आएको।
तर जस्तो सर, यही कारणले त तपाईँहरूलाई अझ बढी असर गर्यो कि तपाईँहरू आफ्नो फिल्ड, तपाईँहरूको फरक फिल्ड थियो, कोही डक्टरी पेसाबाट, कोही इन्जिनियर पेसाबाट, कोही अर्थका विज्ञबाट आउनुभयो, तर तपाईँहरूले राजनीति गर्न जान्नु भएन, राजनीति सिक्नु भएन, काँचो हुनुभयो भन्ने पनि छ नि, प्रश्न त छ नि।
म त सबैभन्दा यसको विषयमा तपाईँलाई एउटा तार्किक जवाब दिन चाहन्छु। राजनीति भनेको के हो त? राजनीति भनेको यो किचलो खेल हो त। किचलो खेल हामी खेल्दैनौँ।
राजनीतिका लागि त जेल नेल बसेर सहेर व्यवस्थाका लागि लडेर आज जुन तपाईँहरूलाई बोल्ने व्यवस्था दिएका छौँ हामीले हौँ, तपाईँहरू जस्ता फुलहरूलाई हामीले जन्मायौँ भनेर उहाँले भन्नुहुन्छ नि त। राजनीति भने त त्यो हो भनेर उहाँले सिकाइरहनु भएको छ नि त।
उहाँहरूको राज्य परिवर्तनमा जुन योगदान थियो हिजोको दिनमा, त्यसलाई म नकार्दैन, त्यसको लागि मेरो श्रद्धासुमन छ, सम्मान छ। परिवर्तन जुन देशमा परिवर्तन आएको छ, तर त्यो पर्याप्त नभएर उहाँहरूको जुन व्यथिति, भ्रष्टाचार, अराजकता जुन छ त्यसको विरुद्धमा हामी आएको हो। उहाँहरूले गर्दै नगर्नुभएको केही हिजोको दिनमा जुन परिवर्तनमा अरूको भूमिका छैन त्यो भन्दैनौँ, त्यसमा हाम्रो भूमिका थिएन, हामी थिएनौँ, हामी सानै थियौँ, हामी पढिरहेको थियौँ, स्कुलमा थियौँ, कलेजमा थियौँ, शिक्षा आर्जन गर्दै थियौँ, आफ्नो व्यवसायमा थियौँ, त्यो कुरा छ। हिजोको दिनमा हामी शहीद हुन सकेनौँ। भोलिको दिनमा यदि राज्यको लागि हुनुपर्छ भने मधेस प्रदेशबाट प्रथम शहीद हुन पनि तयार छौँ हामी। राज्य यदि हामी जस्तो व्यक्तिहरू चाहिरहेछ, माग्छन्, हामी तयार छौँ र त्यो तयार छौँ, तयार छौँ।
ए राज्यका लागि, यो देशका लागि
हाम्रो यदि सभापतिजीलाई यदि बाहिर निकाल्न मिल्छ र हामीलाई राख्न मिल्छ भने मलाई जेलमा राखोस् र छानबिन गरोस्, म तयार छु जेल बस्न उहाँको ठाउँमा, किनकि मलाई विश्वास छ उहाँ निर्दोष हुनुहुन्छ। यो फसाइएको भन्ने कुरा। र म मात्रै होइन, हाम्रो मधेस प्रदेशका व्यक्ति व्यक्ति तयार छन्। उहाँको ठाउँमा कतिजना चाहियो उहाँको बस्नुपर्ने भित्र, हामी 100 जना चाहिन्छ, 1000 चाहिन्छ, हामी बस्न तयार छौँ। तर यस्तो प्रतिशोध नलियोस्, हामी थिति बसाउन आएको हौँ। अझै पनि सहकार्य गर्न सकिन्छ, राजनीतिक शक्ति छौँ। अन्य दललाई पनि आह्वान गर्न चाहन्छु यहाँबाट, यस्तो परिपाटी त्यागो, भोलि पर्सि होइन भने तपाईँहरूलाई बङ्गलादेशको हविगत नहोला भन्न सकिँदैन। त्यो यहाँबाट उहाँहरूलाई एकदमै आउँछ।
बङ्गलादेशको अवस्था आउँछ,
हिजो हेर्नुहोस् न, गगन थापा पोखरा जाँदाखेरि त्यहाँका सहकारी पीडितहरूले के अवस्था बनाएको छन्, त्यहाँ भाग्नुपर्ने अवस्था तपाईँहरूकै सामाजिक सञ्जालबाट हेरेका छौँ। कुटाकुट गर्ने लखेटेको अवस्था छ, सहकारी पीडितलाई भेट्न मानेका छैनन्। यो भनेको के हो भने त
तर बङ्गलादेशको बाटो फरक हो, श्रीलङ्काको बाटो फरक हो, त्यस्तो होइन त्यहाँ देखाएर यहाँ त्यो अवस्था हुन्छ भनेर अहिले उहाँहरू भन्नुहुन्छ नि त राजनीतिक दलका।
हामी त्यस्तो गर्छौँ भन्दैनौँ, तर जनताले गर्न सक्छ। हामी त्यस्तो होस् हामी पनि चाहँदैनौँ, तर उहाँहरूको जुन अहिलेको शैली छ त्यसले नहोला भन्न सकिँदैन भन्न खोजेको हो कि। उहाँहरू जुन किसिमको एउटा व्यक्तिमाथि लाग्ने, उदयमान युवामाथि जसरी लाग्ने, एउटा देशकै आशा र भरोसा युवाहरूको चाहना बोकेर आएको व्यक्ति, राजनीतिमा केही गर्छु, सफल व्यक्ति, हिजो अमेरिकामा पनि सफल भएको, यहाँ पनि मिडिया जगतमा पनि एकदमै स्टार व्यक्ति भएको व्यक्ति, आफ्नो फिल्डमा एकदमै सफल भएको व्यक्ति अब राजनीतिमा समाजसेवामा लाग्छु भन्दाखेरि जुन किसिमको देखाइ छ नि, यो चाहिँ वास्तवमा निन्दनीय छ। र यही कुराले चाहिँ अहिले हाम्रो आधार अझै बलियो भएको छ र म त भन्छु मधेस धेरै बलियो भएको छ। हुन त सभापतिजीले दुःख पाइराख्नु भएको छ भित्र, तर उहाँलाई जति दुःख दिन्छ सङ्गठन र जनताको झुकाव हाम्रोप्रति त्यति नै सेन्टिमेन्ट हाम्रो बढेको छ। अहिले एकदमै उग्र गतिमा हाम्रो सङ्गठनहरू अगाडि बढिरहेको छ। तपाईँ हेर्नुहोस्, मधेस प्रदेशको लगभग हामी 5वटा जिल्ला भेला सकाइसक्यौँ, सर्वसम्मतिले भएको छ, कहीँ विवाद केही भएको छैन। त्यस्तै हाम्रो अन्य जिल्लाहरूमा एकदमै तमत्यारी अवस्थामा छ। केन्द्र समितिको बैठकले गर्दा मिति पछाडि सारेका छौँ, जाने बित्तिकै मजाले भट्टाभट दुईवटा जिल्ला गर्दैछौँ, नगर नगर हामी पुगिसकेका छौँ, क्षेत्र क्षेत्रमा केही पनि छैन।
भनेको निराशा निरुत्साहित हुनुपर्ने अवस्था छैन।
र सबै साथीहरूले बुझ्नु भएको छ। यसले गर्दा त झन् साथीहरू उग्र भएर लाग्नु भएको छ, सङ्गठनका साथीहरू।
भनेको यहाँ अझ खुसी मुद्रामा देखिनु भएको छ हिजो बैठकमा, हिजो अस्तिको बैठकले पनि हो क्या हो, अहिले पनि खुसी मुद्रामा हुनुहुन्छ किन?
कारण यो हो, हामीलाई विश्वास छ, हाम्रो सभापति बाहिर निस्किनुहुन्छ, हामीलाई पूर्ण विश्वास छ यो कुरामा। हामी कतै पनि सङ्कुचित भएको छैनौँ, कतै पनि हामी हाम्रो सभापतिजीमाथि लगाएको आरोपहरू मात्र आरोप हो भनेर हामीलाई शङ्का छैन। यो चिरेर एक दिन निस्किनुहुन्छ र जुन दिन निस्किनुहुन्छ आधी भेडीको रूपमा यिनीहरूलाई उडाएर लानुहुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। त्यही भएर हामी अहिले खुसी मुद्रामा नै छौँ। कति दिन दुःख दिन्छौँ देऊ न, देखिरहेछ नि जनताले पनि, बुझिरहेछ नि त समाजले पनि, हाम्रो नेपाली समाजले त सबै कुरा निहालिरहेछ नि त नजिकबाट। हिजोका दिनमा आज
तर उहाँमाथि त काठमाडौँमा पनि मुद्दा दायर गर्ने अवस्था तयारी भयो। अब पर्सा तपाईँहरूकोतिर पनि पर्सा पनि लगिने, त्यहाँ पनि बयान लिएको छ, मुद्दा दर्ता होला, 5 जिल्लामा जानुपर्ने अवस्था होला।
दिन्छन्, अझै दुःख दिन्छन्। यो सबै मुद्दाहरू म त भन्छु 77 जिल्ला पुर्याइदिनुहोस् न, जहाँ पुग्नु भएको छ सभापतिजी त्यहाँ हाम्रो सङ्गठन 100 गुणाले 1000 गुणाले बढेको छ समर्थक हाम्रो। उहाँले दुःख दिएको नियत सोचिराख्नु होला, तर जहाँ सभापति पुग्नु भएको छ नि जुन जिल्लामा, त्यो जिल्लामा भोलि पर्सि हाम्रो किल्लाको रूपमा स्थापित हुँदैछ।
ए जहाँ जहाँ सभापति पुग्नुभयो त्यो जिल्ला भनेको तपाईँहरूको
म त भन्छु सिराहा पनि ल्याइदिनुहोस्, जनकपुर पनि ल्याइदिनुहोस्, तपाईँले जति दुःख दिनुहुन्छ दिनुहोस्, 77 जिल्ला घुमाइदिनुहोस्, हामीलाई अझै प्रचार प्रसार भइरहेछ। दुःख यति कुरा छ, एउटा व्यक्ति हाम्रो सभापतिज्यूलाई चाहिँ साह्रै दुःख दियो, त्यो कुराले गर्दा अलिकति मन चाहिँ छिन्न भएको छ।
तर जुन रणनीति यिनीहरू गरेका छन् यिनीहरूलाई नै गाह्रो हुन्छ भोलिको दिनमा। हामी यो कुरामा
तर यो देशमा विधि छ, शासन छ, कानुन छ, न्यायालय छ, त्योप्रति तपाईँहरूको विश्वास छैन?
होइन
तपाईँहरूले विश्वास गर्नुभएको छ नि?
न्यायालयप्रति हामीलाई उच्च सम्मान।
थिति बसाल्ने कुरा त अब अन्तिम निर्णय त न्यायालयले गर्छ नि त।
हजुर हजुर हजुर, न्यायालयप्रति म यति कुरा चाहिँ
तपाईँहरूले यसरी सामाजिक सञ्जालमा वा यसरी व्यक्तिगत रूपमा उहाँ निराश हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ भनिरहँदाखेरि त भोलि न्यायालयले त निष्पक्ष रूपमा त्यो आएको फैसला तपाईँहरूले मान्नु सिरोपरी गर्नुपर्ने अवस्था होइन नि।
होइन, न्यायालयले हामी उच्च सम्मान गर्छौँ र हामीलाई आश छ न्यायालयले न्याय दिनुहुनेछ सभापतिजीलाई। अहिलेसम्म कुनै तथ्य प्रमाण पनि नभेटेको कुराहरू हामी सबै बहसहरूको विषयमा अपडेट भइरहेको हुन्छौँ र न्यायालयलाई चाहिँ कतै सरकारले प्रभावित पार्छ कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ छ, नभएको होइन। तर पनि हामीलाई न्यायालयमाथि उच्च सम्मान छ, हामीलाई विश्वास छ। र न्यायालयमा चाहिँ एउटा आशंकाको विषय चाहिँ के भयो भने जुन न्यायाधीशहरू राजनीतिक नियुक्ति भागभन्डाको आधारमा भएको छ नि, त्यसले गर्दा सरकारले प्रभावित पारेर न्यायमा चाहिँ प्रभावित गर्छ कि हामीलाई त्यतातिर आशंका चाहिँ छ। तर पनि हामीलाई न्यायमूर्तिहरूमाथि पूर्ण विश्वास छ, उहाँहरूले जे फैसला गर्नुहुनेछ तथ्य प्रमाणको आधारमा गर्नुहुनेछ र त्यो हामी एक्सेप्ट गर्नेछौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो मधेस प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति इन्जिनियर तपेश्वर यादव। उहाँसँग गरिएको यो कुराकानी संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।